नमस्कार दर्शकवृन्द, म तेजवीर सिंह बस्नेत हुँ। म आज श्रीमद् भागवत महापुराणमा उल्लेखित राजा परीक्षितले पाएको श्राप बारेमा केही कुराहरू बताउने जमर्को म गर्दैछु। एक दिनको कुरा हो, राजा परीक्षित धर्मराज्य तुल्याउने क्रममा शिकार खेल्न गए र शिकार खेल्दा खेल्दै उनी भोक र प्यासले आकुल व्याकुल भए। पानीको खोजमा उनी एउटा ऋषिको आश्रममा पुगे, जलाशय नपाएर, र त्यहाँ गएर ऋषि ध्यानमा मग्न थिए। उनीसँग पानीको आग्रह उनले गरे। ऋषि त टसमस भएनन्, उनी ध्यानमग्न नै भइरहे। उनलाई रिस उठेर उनले मरेको सर्प ऋषिको गलामा राखिदिए र उनी दरबारतर्फ आए र त्यही ऋषिको छोरा शृङ्गीले साथीभाइसँग खेलेर त्यहाँ आएर बाउलाई त्यसरी सर्प राखेको देखेर उनी एकदम रिसाए। रिसाएर जसले मेरो बाउको गर्दनमा यो सर्प राखेको ऊ तक्षक नागले डसेर 7 दिनभित्र मरोस् आजको मितिले भन्ने श्राप दिए। पछि यो कुरा ऋषिले थाहा पाए। यदि सानो कुरामा राजालाई यस्तो श्राप दिनु नहुने भनेर उनी दुखी भए र यसरी राजालाई श्राप दिएको कुरा उनले दरबारमा सन्देशको रूपले पठाए। आखिरमा त्यो तक्षक नागले नै टोकेर त्यो सर्प ऋषिको गलामा जुन राखिएको थियो त्यो मितिले 7 दिनभित्रै राजा परीक्षितको निधन भयो। धन्यवाद।